नमस्कार, 100% समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सुरु गरौँ 100% समाचार। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चालु आर्थिक वर्षको प्रारम्भिक 2 महिनामा मन्त्रालयहरूले गरेको कामको समीक्षात्मक बैठक। कार्यसम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी जतिसक्दो छिटो कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। बजेट कार्यान्वयनको काममा तीव्रता दिन पनि सचेत गराउनु भएको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालद्वारा जानकारी। सबै मन्त्रालयका मन्त्री र सचिवहरूले आआफ्ना मन्त्रालयको कामको प्रगति र काम गर्न देखिएको नीतिगत समस्याका बारेमा प्रधानमन्त्रीलाई गराएका थिए जानकारी। वर्तमान समयमा संघीयताको नाममा भुरे टाकुरे राजा जन्मेको नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। हरेक तहको केन्द्रीकृत मानसिकताका कारण लोकतान्त्रिक संस्कारको विकास गर्न नसकेको दावी। प्रदेशको राजधानी तोकिसकेको अवस्थामा सार्ने कुरा सोच्न समेत नहुने नेता नेपालको प्रश्नोक्ति। नेकपाका नेताहरू बीचमै संघीयता सम्बन्धी स्पष्ट धारणा नरहेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको टिप्पणी। नेताहरूमा विगतमा लोकतन्त्रका लागि लडेका कारण शासन गर्न पाउनुपर्छ भन्ने शासकीय मानसिकता रहेको जिकिर। सरकार चिनिया राष्ट्रपति सी जिनपिङको असोजको अन्तिम साता हुने भनिएको नेपाल भ्रमणको तीव्र प्रतीक्षामा रहेको सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। चीनको आर्थिक तथा सामाजिक विकासबाट नेपालले धेरै सिक्न सक्ने मन्त्री बास्कोटाको विश्वास। विश्वका जुनसुकै मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखको नेपाल भ्रमणको स्वागत गर्न तयार रहेको पनि मन्त्री बास्कोटाको स्पष्टोक्ति। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण द्विपक्षीय हितमा केन्द्रित रहने जानकारी, भ्रमणको तालिका भने खुलाइएन। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा भूपरिवेष्टित विकासोन्मुख देशको 18औं मन्त्रीस्तरीय बैठकलाई सम्बोधन। भूपरिवेष्टित देशलाई अधिक विकास सहायता मात्र नभई लगानी प्रविधि हस्तान्तरण पनि उत्तिकै आवश्यक भएको मन्त्री गेवालीको भनाई। अन्य देशको तुलनामा भूपरिवेष्टित राष्ट्रमा भौतिक पूर्वाधारको अधिक अभाव रहेको मन्त्री गेवालीद्वारा जानकारी। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र घानाका विदेश मन्त्री शेर्ली अयुरकोरले द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना सम्बन्धी संयुक्त दस्तावेजमा हस्ताक्षर। हस्ताक्षरसँगै नेपाल र अफ्रिकी मुलुक घानाबीच कूटनीतिक सम्बन्ध स्थापित। हस्ताक्षरसँगै पारस्परिक हित र चासोका विषयमा सहकार्य र साझेदारी साथै व्यापार तथा पर्यटन प्रवर्धनका सम्भावनाको खोजी गरिने। यो सँगै नेपालको कूटनीतिक सम्बन्ध विश्वका 168 देशमा फैलियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा लगानी सम्मेलनको आयोजना। स्वदेशी लगानी बढाउन सार्वजनिक खरिद ऐन र ठेक्का प्रणालीलाई सरलीकरण गर्नुपर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। स्वदेशी लगानीलाई प्रोत्साहन गर्न सुरक्षित वातावरण निर्माण गर्नुपर्नेमा अध्यक्ष दाहालको जोड। नेपालमा लगानीको वातावरण नभएको भन्दै प्रचार गरिनु गलत भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। धेरै कानुन परिमार्जन गरेर भए पनि नीतिगत सुधार भइरहेको मन्त्री खतिवड़ाको भनाई। प्रदेश 5 मा लगानीका आधारहरू तयार भएको मुख्यमन्त्री शङ्कर पोखरेलको दावी, निर्धक्क भएर लगानी गर्न आह्वान। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा काठमाडौँ अम्बहालस्थित मार्शल जुलुम शाक्यको प्रतिमा अनावरण। मार्शल जुलुम शाक्य जस्ता सपुतहरूको सम्झना गरिनुपर्नेमा सभापति देउवाको जोड। लोकतान्त्रिक आन्दोलनका योद्धा शाक्यको निधनले मुलुकको राजनीतिमा ठूलो क्षति पुगेको भनाई। कंग्रेसको आगामी महाधिवेशनमा नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनु पर्ने प्रस्ताव आउने नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। 800 महाधिवेशन प्रतिनिधिले हिन्दू राष्ट्रको माग गर्दै हस्ताक्षर गरेर पार्टी केन्द्रीय कार्यालयमा बुझाएको जानकारी। पार्टीभित्रको अन्तर्घातका कारण नेपाली कंग्रेस कमजोर भएको महामन्त्री कोइरालाको जिकिर। वर्तमान सरकारले कुनै नयाँ योजना ल्याउन नसकेको टिप्पणी, जनतालाई समृद्धिको सपना मात्र बाँडेको आरोप। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगद्वारा 21वटा राजनैतिक दललाई चुनाव चिन्ह प्रदान। प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचन आयोगले गर्यो दर्ता भएका दल र चुनाव चिन्ह सार्वजनिक। धनुषाको जनकपुर धाममा डकैती गर्न आएका दुई भारतीय सहित 4 जना डाँकालाई प्रहरीले गोली हानी पक्राउ। पक्राउ परेमा रौतहटका विनोद सिंह, गगन पटेल, भारत बिहारस्थित सीतामढीका ओजिर अन्सारी र 40 वर्षीय मोहम्मद इलियास।
प्रहरीको गोली लागि घाइते रौतहट गौरका विनोद प्रसाद सिंहको जनकपुर अञ्चल अस्पतालमा उपचार हुँदै। जनकपुर धाम 2 मा रहेको दीपक बजाज र जानकी फर्निसिङमा डकैती गरिरहेका 4 जना डाका भाग्न खोजेपछि 3 राउन्ड गोली चलाएको प्रहरीद्वारा जानकारी। विभिन्न अपराधमा संलग्न 4000 भन्दा बढी व्यक्ति सप्तरी प्रहरीको फरार सूचीमा। आपराधिक गतिविधिमा संलग्न 4400 जना फरार रहेको तथ्याङ्क सार्वजनिक। जिल्ला प्रहरी कार्यालय सप्तरीद्वारा चाडबाड लक्षित सुरक्षा नीति पनि सार्वजनिक। आपराधिक घटना हुन नदिन रातको समयका लागि सुरक्षा दस्ता तयार। भूकम्पको 4 वर्ष बितिसक्दा पनि काठमाडौँको याटखा स्थित श्री कन्या माध्यमिक विद्यालयको पुनर्निर्माण हुन सकेन। नियमनकारी निकायमा यस्ता भवनहरू नपर्दा बालबालिकाहरू जोखिमयुक्त भवनमा पढ्न बाध्य। भवनका लागि धेरै निकायमा पुग्दा पनि कसैले चासो नदिएको विद्यालयका प्रधानाध्यापकको भनाई। 2 सिफ्ट मार्फत अस्थायी टहरामा विद्यार्थी पढाउनु परेको विद्यालयको गुनासो। गत असार 4 गतेबाट अवरुद्ध ताप्लेजुङको सुकेटार विमानस्थलमा बिहिबारबाट हवाई उडान सुरु। बिहिबार काठमाडौँबाट 3 बालबालिकासहित 9 जना यात्रु लिएर जहाज गएको जानकारी। मौसम र यात्रुले साथ दिए सातामा 3 दिन नियमित उडान भन्ने वायुसेवा निगम ताप्लेजुङको भनाई। चाडपर्व नजिकैसँगै सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने जिल्ला प्रहरी कार्यालय भोजपुरको तयारी। भोजपुरका 3 स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको जानकारी। यातायातको सहज पहुँचसँगै विभिन्न खाले आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने उद्देश्य। सर्वोच्च अदालत बार एसोसिएसनद्वारा दशैं, तिहार, छठको अवसर पारेर शुभकामना आदान प्रदान कार्यक्रम आयोजना। लामो बिदा भएकोले सौहार्दता, एकता र सहकार्यको प्रतीकका रूपमा कार्यक्रम आयोजना गरिएको बारद्वारा जानकारी। कार्यक्रमले बार र बेन्च बीचको सम्बन्धलाई सुदृढ र सुमधुर बनाउने विश्वास। बीबीसी रेडियोको कथा मिठो सारङ्गी मार्फत नेपाली जनता सामु चिनिएका दिलु गन्धर्व सारङ्गीको धुनसँगै वन्यजन्तु संरक्षणको अभियानमा जुट्दै। वन्यजन्तु संरक्षणका लागि सानैदेखि रुचि भए पनि काम गर्ने अवसर भने भर्खर पाएको दिलुको भनाई। पृथ्वीमा मानिस जस्तै वन्यजन्तु पनि बाँच्न पाउनुपर्छ भन्ने सन्देश दिँदै लाङटाङबाट यात्रा सुरु गर्नुभएका दिलु अहिले पुग्नुभयो चितवन। स्वच्छ र मर्यादित महिनावारीबारे गैर सरकारी क्षेत्रसँगै नेपाल सरकार पनि संवेदनशील। मर्यादित महिनावारीबारे सरकार गम्भीर रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको दावी। महिनावारी स्वच्छता र व्यवस्थापनका लागि नयाँ नीति निर्माणको अन्तिम चरणमा पुगेको जानकारी। थाई फेस्टिभल 2019 को आयोजना गर्ने नेपालस्थित थाइल्यान्ड दूतावासद्वारा जानकारी। आगामी शनिबारबाट होटल साङ्ग्रिलामा हुने फेस्टिभलमा थाईहरूको संस्कृति, पर्यटन सामग्री र खानेकुरा राखिने। थाई संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि थाई दूतावासको भनाई। दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै काठमाडौँको भ्रिकुटी मण्डपमा फेस्टिभल सपिङ मार्केट सुरु। इभेन्ट सोलुसन प्रणालीको संयोजनमा भएको मेलाको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीद्वारा उद्घाटन। मेलामा दशैं, तिहार, छठ लगायत चार पर्वमा आवश्यक सामग्रीहरू छुटका साथ उपलब्ध गराइने आयोजकको भनाई। 150 भन्दा बढी स्टल मार्फत भइरहेको फेस्टिभल मार्केटमा घरायसी प्रयोजनका सम्पूर्ण सामग्री एकै छानामुनि सहज रूपमा उपलब्ध हुने दावी। आफ्नो कम्पनीका 4वटा होटलहरू सम्मानित भएको काठमाडौँ गेस्ट हाउस होटल तथा रिसोर्टद्वारा जानकारी। सम्मानले नेपाली पर्यटन प्रवर्धनमा टेवा पुर्याउनुका साथै पर्यटन वर्ष 2020लाई मद्दत गर्ने रिसोर्टको अपेक्षा। होटलहरूलाई गत हप्ता श्रीलङ्काको राजधानी कोलम्बोमा सम्मानित गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी। नेपाली भूमिमा उत्पादित स्याउले भारतबाट आयात हुने स्याउको बिक्री वितरण घटायो। नेपाली स्याउ भारतीय स्याउभन्दा राम्रो र अर्गानिक भएकाले बजारमा बढी बिक्री भइरहेको नेपालगञ्जका व्यापारीको भनाई। सामान्य ठेलामा पनि दैनिक 70 देखि 80 केजीसम्म नेपाली स्याउ बिक्री हुँदै आएको व्यापारीहरूको भनाई। पूर्वी नवलपरासीको हुप्सेकोटका महिलाहरू सङ्गठित भएर सञ्चालन गरेको सहकारीमा दशैंका लागि खसी बोका किन्नेको भिड। सहकारीले 4 वर्षदेखि सङ्कलन केन्द्रको स्थापना गरी कृषि उपजको बजारीकरण गर्दै।
किसानका उत्पादन सहकारी मार्फत बजारीकरण हुन थालेपछि बिचौलियाको डर हटेको कृषकहरूको भनाई। मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 बस पार्कबाट 5 केजी अवैध लागु औषध चरेसहित पर्साकी गीता राई पक्राउ। बा 4 ख 8060 नम्बरको बसमा चेक जाँच गर्दा राईको साथबाट 5 केजी लागु औषध चरेस बरामद भएको मकवानपुर प्रहरीद्वारा जानकारी। ह्यान्डल लक तोडी चोरेर ल्याउँदै गरेको लु 54 प 6098 नम्बरको मोटरसाइकलसहित रौतहटका अविनाश चौधरी भक्तपुर ठिमीबाट पक्राउ। बाँकेमा गौहत्या अभियोगमा सलमान खाँ, वर्षाती खाँ र शरीफ खाँ पक्राउ, अर्का एक फरार। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 1मा भालुको आक्रमणबाट पासाङ शेर्पा घाइते। ताक्सिन्दुको हेवा जंगलमा गाई चराउँदै गर्दा 76 वर्षीय पासाङ शेर्पालाई गरेको थियो भालुले आक्रमण। आक्रमणबाट शेर्पाको अनुहार, पेट, टाउको र खुट्टामा चोट लागेको प्रहरीद्वारा जानकारी। सोलुखुम्बुको माथिल्लो क्षेत्रमा भालुको बिगबिगी बढेका र मानिसलाई आक्रमण गर्ने क्रम बढेसँगै स्थानीयमा त्रास। भारत मध्य प्रदेशको शिवपुरी जिल्लामा बाटोको छेउमा शौच गरिरहेका दुई बालबालिकाको कुटपिटबाट हत्या। पञ्चायतका हाकिमको निर्देशन नमानेको भन्दै बालबालिकालाई कुटपिट गरेको प्रहरीको भनाई। इन्डोनेसियाको दुर्गम मालुकु टापुमा 6.5 रेक्टर स्केलको भूकम्प, 8को मृत्यु। 4 लाख मानिसको बसोबास भएको सो स्थानमा भूकम्पका कारण भवनहरूमा क्षति, दर्जनौं स्थानमा गयो पहिरो। फ्रान्सका पूर्व राष्ट्रपति ज्याके चिराकको 86 वर्षको उमेरमा निधन। 7 वर्ष राष्ट्रपति अवधिलाई कटौती गर्दै 5 वर्षको मात्र बनाउनुभएका चिराकले फ्रान्सको राष्ट्रपति भएर 12 वर्ष गर्नुभएको थियो शासन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनद्वारा युक्रेनका राष्ट्रपतिसँगको टेलिफोन वार्ताको विस्तृत विवरण सार्वजनिक। युक्रेनका राष्ट्रपतिसँगको टेलिफोन वार्तामा अमेरिकी पूर्व उपराष्ट्रपति बाइडेन र उनका छोरा हन्टर विरुद्ध अनुसन्धान सुरु गर्न अमेरिकी राष्ट्रपतिले आग्रह गरेको खुलासा। आफ्ना सम्भावित प्रतिस्पर्धीको राजनीतिक छवि बिगार्नका लागि विदेशी शक्तिको सहायता लिएको ट्रम्पमाथि आरोप। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको टी20 क्रिकेटको नयाँ वरीयतामा नेपालका 3 खेलाडी। नयाँ वरीयतामा कप्तान पारस खड्का, सोमपाल कामी र वसन्त रेग्मी समेटिए। वरीयताको अलराउन्डरतर्फ कप्तान पारस 27औं स्थानमा यथावत। अलराउन्डरतर्फ 49 रेटिङ अङ्क पाएका नेपालका सोमपाल 67औं स्थानमा। आइसिसी टिमको टी20 वरीयतामा भने नेपाल 11औं स्थानमै यथावत। छैठौं पटक फिफा वर्ष खेलाडी भएका मेस्सीको घरेलु लिगमा भिल्लारियल विरुद्ध खेल्ने क्रममा पिडुलामा चोट बल्झियो। बल्ल बल्ल मैदानमा फर्किएका मेस्सी पुनः घाइते भएपछि बार्सिलोनाका आगामी केही खेलमा अनुपस्थित हुने। स्पेनिस लालिगा फुटबल अन्तर्गत बुधबार राति भएको खेलमा जित निकाल्दै रियल मड्रिड शीर्ष स्थानमा। घरेलु मैदानमा भएको खेलमा रियल मड्रिडद्वारा ओसासुना 2-0 पराजित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।